प्रार्थना भनेको सम्बन्ध हो। यो चाहिँ हाम्रो सम्बन्ध हाम्रो बुवासँग। प्रार्थनाद्वारा हामी बुवासँग जोडिन्छौँ। आज प्रार्थना के भन्छ हाम्रो लागि? आज प्रार्थना हामीलाई नि औषधि मात्रै भएको छ। बिरामी भयो प्रार्थना, समस्या भयो प्रार्थना, बिरामी भएन छैन प्रार्थना, चाहिन्न प्रार्थना। गाह्रो भए मात्रै ल मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई गाह्रो भयो। बेदी हो मण्डली, बेदी। बेदी गाह्रो हुन्छ। बेदीमा हामीले नि बलिदान गर्नै पर्छ। बलिदान भएपछि मात्रै महिमा आउने। हेर्नुहोस्, महिमा चाहिँ महँगो हुन्छ। सन्डे पायो भने त सङ्गति ए भाडमे जा छोडिदियो। आज हाम्रो नि काम के भएको छ? मूर्ति भइरहेको छ। काम गरेर हामी आयो काम गरौँ, इङ्ग्लिसमा काम गरौँ, काम गर्नुपर्छ। हामी चोर्नु ढाँट्नु हुँदैन। तर हामी यस्तो गर्छौँ कि यदि म भएन भने कम्पनी पनि चल्दैन जस्तो हामी गर्छौँ कि अथवा भोलि त मलाई बिरामी होस् त जा यहाँबाट काम छैन भन्छ कि मनले। हेर्नुहोस्, हामीले लिनुपर्ने प्रभुलाई हो नि, प्रभुले हाम्रो साथ छोड्नुहुन्न। तर हामी क्षणिक कुरामा के साह्रो हामी मोह भएको के? भक्ति भनेको मलाई मन परोस् कि नपरोस्, लाभ होस् छोटो होस्, म सङ्गति आउँछु, म प्रभुलाई भेट्छु, म वेदी बनाउँछु, म शिक्षा सिक्छु, म सङ्गति गर्छु, म प्रभु भोज खान्छु, म प्रार्थना गर्छु। यो चाहिँ भक्ति हो। सबैलाई सबै कुरा मन पर्दैन। हेर्नुहोस्, त्यो हाम्रो आफ्नै बानी छ। कतिलाई म बोलेको मन नपरिरहेको होला, ठिकै छ, त्यो तपाईँले गर्न पाउनुहुन्छ। तर प्रभुलाई छोड्न भएन नि त। हामीले मेरो आवाजलाई सुनेर तपाईँ टाढा हुनु भएन नि होला। त्यो कुरा मैले मिलाउनु पर्छ, त्यो म मानिलिन्छु। मेरो कमजोरीलाई मैले मिलाउनु पर्छ, हो त्यो पक्कै मैले गर्नुपर्छ, मैले सही कुरा बोल्नुपर्छ, त्यो मेरो एकदम त्यो मेरो जिम्मेवारी हो। तर त्यसलाई हेरेर म चाहिँ है सङ्गति जाँदैन, चर्च जाँदैन भनेर भन्नु चाहिँ हेर्नुहोस्, त्यो चाहिँ हामीले नि मूर्ति पाल्नु हो, वेदीलाई भत्काउनु हो। तर यदि वेदी बनाउनु हो भने महँगै भए पनि टाढै भए पनि हामी आउने बानी गर्नुपर्छ मण्डली। हेर्नुहोस्, त्यो चाहिँ वेदी हो। हुन्छ, तपाईँलाई फेरि पनि स्वागत छ। ओके, हामी एउटा सिरिजमा छौँ, आज तेस्रो हप्ता हो। हामी चाहिँ परमप्रभुको निम्ति वेदी बनाउने काममा छौँ। अनि हामीले विगत हप्ताहरूमा सुन्दै आएका छौँ है त, हामीले सिक्दै आएका छौँ। अनि हाम्रो युट्युबमा भिडियो पनि छ, तपाईँलाई फेरि गएर हेर्नुहोस्। हेर्न मन लागेदेखि म एकदम अस्ति धेरै आशिष भएँ। वचन मैले बोलेको हो, तर अस्ति अब मैले भिडियो हेरेँ नि, म एकदम झन् ताजा भएँ। वचनले मलाई भनिरहेको रहेछ। अस्ति मैले यहाँ भने जस्तो लाग्यो मलाई, तर अस्ति मैले हेरेको त वचनले मलाई भनिरहेको रहेछ। कहाँ कहाँ मेरो कुण्डल छ, कहाँ कहाँ मेरो मूर्ति छ, कहाँ मेरो पुरानो वस्त्र छ, वचनले मलाई भनिरहेको रहेछ। अनि म तल बसेर सुनिरहेको थिएँ, भनेको म काममा थिएँ, तर म जब भिडियो हेरेँ अनि म आफै यसरी आशिषित भएँ कि साँच्चै नै मैले त्यहाँ हेर्नु पर्ने रहेछ। कुण्डल त आज मेरो लुकमा छ लुकेर बसेको, मूर्ति पनि छ, वस्त्र पनि छ पुरानो पुरानो, जुत्ता पनि रहेछ। अनि मैले त्यसलाई निकाल्नलाई आफै पनि मैले धेरै कुरा सिकेँ। अनि मलाई रिमाइन्ड पनि भयो। अस्ति त मैले बोलेको हुन त म बोल्ने मात्रै हो, बोल्ने पवित्र आत्मा हुनुहुन्छ, म मेरो मुख मात्रै हो, तर सबै कुरा मलाई याद थिएन, केही त याद थियो। त्यसरी हामीले हेऱ्यौँ भने हामीलाई वचन नयाँ हुन्छ। गत हप्ता बोलेको हो, म फेरि भोलि गएर हेर्छु, मैले त्यसलाई फेरि नयाँ गरेर थाहा पाउँछु। अस्ति बोलेको नोट त छ मसँग, तर त्यो पल्टाएर हेर्न मलाई नि जाँगर लाग्दैन। तर भिडियोमा हेऱ्यो भने मान्छे बोलिरहेको छ, लाइभमा त्यो अब सिरिज बाइज छ, नोटमा पुरै हुँदैन, तर भिडियोमा चाहिँ पुरै त्यो कन्टेक्स्ट पुरै आएको हुन्छ। अनि म त्यहाँ पुग्छु, सजिलो हुन्छ। त्यही भएर यो राम्रो माध्यम हो टेक्नोलोजीलाई। हामी फेसबुक युट्युबमा गएर के के कुरा गर्नुभन्दा बरु वचनलाई हेरौँ, वचन सिकौँ, रिमाइन्ड गरौँ, रिभ्यू गरौँ, राम्रो हुन्छ। हेर्नुहोस्, मैले भने म आफै आशिषित भएँ। बोल्नुलाई वचन मैले नै बोलेको, प्रभुले मद्वारा बोल्नुभएको, तर मैले आफै हेरेँ, साँच्चै म छक्कै परेँ। म यस्तो चकित भएँ कि म रिचार्ज भएँ। म आफैलाई नि मैले चेक गर्न पाएँ, यो मूर्ति त ममा छ नि, अस्ति मैले अरूलाई भनेको, तर आज मलाई मभित्र छ त्यो कुण्डल हो, मैले निकाल्नु पर्छ, होइन भने वेदी बन्दैन भन्ने कुरा मैले सिक्न पाएँ। हेर्नुहोस्, तपाईँलाई मेरो अनुभव बाँडेको है त। हुन्छ, ओके, हामी आज नै अगाडि बढ्नेछौँ। हामी आज चाहिँ तेस्रो भागमा छौँ। अब वेदी बनाउने काममा हामी छौँ। हामीले सुन्यौँ, मूर्तिहरू हटाउने, कुण्डल हटाउने, वस्त्र हटाउने र अर्को चाहिँ जुत्ता पनि हो। त्यो अब प्रभुले भन्नुभयो मोसालाई, अब त्यो के भन्छ उत्पत्तिमा त छैन, त्यो प्रस्थानमा छ, तर त्यो सँगै हुन्छ। जुत्ताले देखाउँछ हाम्रो पुरानो बानी, जुत्ताको एउटा चिन्ह हुन्छ दासत्वको बानी। प्रभुले यस कारण जुत्ता हटाउनु भन्नुभयो, किनकि होइन भने हामी फर्केर फेरि के हुन्छौँ, मिश्रमै जान्छौँ। इजरायलीहरू मिश्रबाट त आएका थिए, तर उनीहरूसँग नि जुत्ता चाहिँ थियो। हेर्नुहोस्, उनीहरू के भन्यो, केही गाह्रो भयो कि मिश्रमा मासु खान पाइन्थ्यो, त्यहाँ माछा पाक्थ्यो मजासँग, त्यहाँ के काँक्रो पाउँथ्यो, त्यहाँ के के खरबुजा पाउँथ्यो, यहाँ त केही छैन। त्यो नि हेर्नु जुत्ता हो। हेर्नुहोस्, पुरानो बानी, केही भयो कि है त, अलिक कडा भयो कि ए बरु म त मेरो पुरानो जीवन ठिक छैन बरु चर्चमा गएर किन गाली सुन्नु पर्यो, किन यस्तो हप्के खानु पर्यो, बरु मेरै ठिक छ गर्लफ्रेन्ड, मेरै बोयफ्रेन्ड, मेरै खाने पिउने रमाउने ठिक छ त। त्यो भनेको पापको दासत्व हो। हेर्नुहोस्, जुत्ताले देखाउँछ पापको दासत्व। त्यो पनि हामीले फुकाल्नु पर्ने हुन्छ। होइन भने हामी त्यो पुरानो बानीमा नि फर्केर जान्छौँ। बाइबलले भन्छ पुरानो बानीमा फर्किन्छ कुकुर हो, बान्ता गएर चाट्ने, फेरि बान्ता गऱ्यो फेरि गएर चाट्ने, सुँगुर हो त्यो गएर फेरि त्यो हिलोमा नुहाउने, त्यो स्वभावहरू हामीमा हुन्छ। त्यो चाहिँ जुत्ता हो, त्यो चाहिँ जुत्ता हामीले निकाल्नुपर्छ, त्यो हटाएर हामी आउनुपर्ने हुन्छ है त। मूर्ति, विदेशी मूर्ति, कुण्डल, वस्त्र अनि जुत्ता, यो चारवटा कुराहरू हामीले हटाउनु पर्ने हुन्छ। अब यो हटाएपछि हामी हटाउने कुरामा छौँ, हामीले हटाउँदै पनि छौँ। अब हटाएपछि हामीले कसरी वेदी बनाउने त? अब वेदीमा हामी आउँ। अझ त्योभन्दा पहिला हामीले यो हेरौँ, हामीलाई वेदी किन चाहिन्छ? Why we need to altar? के यो पक्कै चाहिन्छ? ओके, हामी एउटा पदलाई पढौँ, त्यसपछि हामी वेदीको इम्पोर्टेन्टलाई हामी हेर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। आज हामी प्रस्थान 20 अध्यायको हामी पढ्दैछौँ 24 पदलाई। प्रस्थानको पुस्तक 20 अध्यायको 24 पद सबैले खोल्नुहोस् है त। म चाहन्छु सबैको बाइबलहरू टर्नुहोस्, तपाईँको हातमा बाइबल हुनुपर्छ। मण्डली आउँदाखेरि बाइबल लिएर आउनुपर्छ हामीले। अनि बाइबललाई पल्टाउँ, निकालौँ, कहाँ लेखेको छ, के भनेछ, कि मान्छेले त्यसै भनेको हो कि यो मान्छेको आफ्नै कुरा हो कि के हो, वचनलाई हामी पल्टाएर हेरौँ है, चेक गरौँ। अनि हामीलाई थाहा पनि होस् प्रस्थान कहाँ छ, हामीलाई बानी हुनुपर्छ है। प्रस्थान पुस्तक कहाँ छ, नेहेमिया कहाँ छ, भजन सङ्ग्रह कहाँ छ, हामीलाई थाहा हुनुपर्छ, हामीलाई पढ्ने बानी हुनुपर्छ। यो होइन खालि विषय सूचीमा गएर हेऱ्यो कहाँ छ, त्यो चाहिँ अब सुरुमा ठिकै हो, तर त्यो मात्रै हेऱ्यो भने नि हाम्रो नि परिपक्व भएन। एस्तर कहाँ छ भन्दा फेरि हो अगाडि गयो, सूची हेऱ्यो, अब त्यो सुरु सुरुमा सिक्न राम्रै हो, नराम्रो होइन, तर हामीलाई बानी हुनुपर्छ। एस्तर कहाँनिर छ, होशे कहाँनिर छ, मत्ती कहाँनिर छ, हामीलाई पढ्यो भने बानी हुन्छ, पढेन भने चाहिँ फेरि अगाडि जाऊ है, सूची हेर, यसो खोज्नुपर्ने हुन्छ। अब त्यो सिक्नलाई राम्रै हो, नगर्नु भनेको होइन, तर हामी त्यहाँबाट बढ्नुपर्छ। मैले भन्नु खोजेको हामीलाई वचन पढ्ने बानी हुनुपर्छ। ओके, हामी पढौँ प्रस्थान 20 अध्यायको 24 पद, 1 2 3। मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होमबलि, मेलबलि, भेडा बाख्राहरू र गाई बस्तुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको आदर गराउनेछु त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। आमेन, आमेन। हामीले पढ्यौँ यहाँ है, हामीलाई चाहिन्छ वेदी, वेदी आवश्यक रहेछ कि रहेन रहेछ? हजुर, यहाँ प्रभुले के भन्नुभयो? जहाँ जहाँ म मेरो नाउँको आदर गराउनेछु त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। हेर्नुहोस्, वेदी भएन भने आशिषको आशा चाहिँ नगर्दा नि हुँदो रहेछ। अब प्रभुको फेभर त हुन्छ, कृपा हुन्छ है, वेदी नबनाउनेलाई पनि प्रभुले आशिष दिनुभएको छ। जस्तै यो घाम मान्छेले वेदी नबनाए पनि पाएको छ, त्यो प्रभुको चाहिँ अब जनरल ग्रेस हो, सबैप्रति उहाँको अनुग्रह हो। यो हावा आज वेदी नबनाउने, अब प्रभु नचिन्ने मान्छे पनि, नास्तिकहरू पनि, जोसुकै धर्म मान्नेले पनि पाइरहेको छ। यो चाहिँ परमेश्वरको एकदमै यो जनरल ग्रेस हो, यो प्रभुको यो कृपा हो, यो भलाइ हो, त्यो प्रभुले दिनुहुन्छ। वेदी नबनाए पनि त्यो कुरा आउँछ। तर हामी परमेश्वरमा अगाडि बढ्नु हो, हामी हुर्कनु हो, परिपक्व हुनु हो, हामीले अधिकार गर्नु हो। अघि हामीले भन्यौँ नि, अगमबाणी बोल्नु हो, दर्शन देख्नु हो भने चाहिँ हामीलाई वेदी चाहिन्छै चाहिन्छ। हेर्नुहोस्, यो अनिवार्य छ, यो अप्सन होइन, यो चाहिँ मलाई मात्रै कसैलाई मात्रै होइन, हामी हरेकलाई यदि हामी परमेश्वरको कुरामा बढ्नु हो, हामी घनिष्ठ भएर जानु हो भने नि वेदी हुनै पर्छ। हेर्नुहोस्, बिना वेदीको बलिदान मैले भने नि त्यसको कुनै पनि अर्थ हुँदैन। वेदी बिनाको बलिदानको अर्थ हुँदैन। बलिदान चाहिँ वेदीमै गरिनुपर्छ। यो चाहिँ परमेश्वरको नियम हो। अब्राहमले पनि इसहाकलाई मार्नु अगाडि नै पहिला वेदी बनाएको थियो। वेदी बनाएर अनि बल्ल इसहाकलाई बाँधेर नि त्यो वेदीमा चाहिँ राखेको, अनि उसले हात उठाएको मार्नलाई। अनि प्रभुले हेर्नुभयो, अब्राहमले वेदी बनायो, सबै कुरा गर्यो, नियम पुरा भयो। अनि भन्नुभयो, पर्खी अब्राहम, तेरो छोरा मर्ने होइन, मर्ने मेरो छोरा हो। यो अहिले चाहिँ खालि डेमो मात्रै हो, इसहाक चाहिँ डेमो हो, वास्तवमा मेरो एकलौटी पुत्र मर्ने हो। येशू ख्रीष्टलाई म मार्न पठाउँदछु, तँलाई मैले मेरो मित्र भनेर डेमो देखाएको मात्रै हो।
येशू ख्रीष्ट आएर मर्ने हो, मेरो छोरो आएर मर्ने हो, तेरो छोरो होइन। अब्राहमको पनि एउटै छोरो थियो त्यो बेलासम्म, एकलौटी पुत्र थियो। हुन त अब इस्माइल त अर्कैबाट जन्मेको हो, त्यो अब्राहमको अब प्रतिज्ञा पुत्र होइन, त उसले आफ्नै गल्तीका जन्माएको हो। तर उसको एउटै पुत्र इसहाकलाई प्रभुले मार्न लाउनु भएको थियो। त्यो एउटा डेमो सो थियो, डेमोन्स्ट्रेसन थियो कि एक दिन समय पुरा भएपछि मेरो पुत्र येशू ख्रीष्ट चाहिँ यो पृथ्वीमा मर्नका लागि आउनेछ, बलि हुनलाई आउनेछ वेदी बनाएर भन्ने कुरालाई प्रभुले देखाउनु भएको थियो। तर त्योभन्दा अगाडि अब्राहमले वेदी बनाएको थियो। हेर्नुहोस्, त्यो कुरा हामीले उत्पत्ति 22 त्यहाँ गएर पढ्यो भने त्यहाँ पाउँछौँ। म त्यहाँ जान्न अहिले मलाई ढिलो हुन्छ है, म अहिले चाँडो पनि गर्नुपर्ने भएको छ, म हतारमा छु, एकदम म रफ्तारमा छु, केही कुरा मिस होला, मिस भयो भने तपाईँ भोलि आउनुहोस् डिभोसनमा, भोलि कन्टिन्यू गर्छु है त। मैले आज यहाँ नभएको कुराहरू भोलि पर्सि हाम्रो बिहान म सेवामा गर्छु। अहिले म सकेसम्म अलिक चाँडै पनि सक्ने म तयारीमा छु। म सकेँ भने मेरो लागि प्रार्थना गरिदिनुहोस्। म तपाईँलाई पनि छिट्टो छोड्नलाई एकदम इच्छा छ है, कतिलाई अलिक गाह्रो पनि भइरहेको छ, यहाँ नाइट ड्युटी गरेर आउनुहुन्छ, म एकदम तपाईँको सम्मान गर्छु, बुझ्छु। तर अब म पनि अब प्रभुको कुराले नै भन्नुपर्ने भएको मैले त्यसलाई मिलाउँदैछु। तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि यदि कुनै कुरा मिस भयो भने यसलाई म चाहिँ भोलि पर्सि हाम्रो दैनिक डिभोसनमा कन्टिन्यू गर्छु, तपाईँ आएर सुन्नुहोस्। हाम्रो ग्रुपमा लिङ्क पनि आउँछ, अडियो आउँछ, तपाईँले सुन्नुहोस्, त्यहाँबाट तपाईँले बुझ्नुहुन्छ। यहाँ आज नभएको कुरालाई मैले डिभोसनमा कन्टिन्यू गरिराखेको छु, तपाईँले सुन्नुहोस् है त। ओके, वेदी भएन भने आशिष नआउँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। प्रभुले भन्नुभयो, जहाँ जहाँ मेरो नाउँको म आदर गराउनेछु म त्यहाँ आएर तिमीहरूलाई आशीर्वाद दिनेछु। अनि प्रभुले भन्नुभयो, तिमीहरूले मेरो निम्ति, यहाँ अब माटोको छ, ढुङ्गाको पनि छ, काठको पनि छ, तर अब अहिले म आउँछु, हामीले बनाउनु चाहिँ के को हो? अब आज आएर तपाईँले मैले बनाउने वेदी चाहिँ के को हो? सुरुवातमा माटोको बनाएको छ, ढुङ्गाको पनि छ, काठको पनि छ वेदी, हेर्नुहोस्। तर अहिले आएर नयाँ करारमा आएर आजको दिनमा हामीले बनाउने वेदी चाहिँ के को हो भन्ने विषयमा आज म जान्छु। त्योभन्दा पहिला केही भूमिकाहरू यहाँ मैले सायद बाँध्न पर्ने, तपाईँलाई बताउनु पर्ने, थोरै गएको दिनहरूको कुरा थोरै म यहाँ रिभ्यू गर्न मन लाग्यो। आज हामीले हेर्दै थियौँ मूर्तिहरू। मूर्ति 11वटा छ, जुन चाहिँ कलस्सी 3:5-9 सम्म 11वटा मूर्ति छ। कुण्डल प्रस्थान 32 अध्यायको 2-5 सम्म त्यहाँ चाहिँ कुण्डल छ। अनि लुगा एफिसी 4 अध्यायको 22-24 सम्म त्यहाँ चाहिँ वस्त्र छ। अनि जुत्ता प्रस्थान 3 अध्यायको 5 पदमा त्यहाँ जुत्ता छ। हेर्नुहोस्, यो कुरालाई पहिला हामीले हटाएर अब हामीले नयाँ वेदीलाई बनाउनुको लागि हामी आउँदैछौँ। पहिला हामी हेरौँ वेदी कस्तो हुन्छ त। ल, यो चाहिँ वेदी हेर्नुहोस्, यहाँनिर होमबलि गरिन्थ्यो पुरानो करारमा। भेट हुने पालको अगाडि चाहिँ यो हुन्थ्यो। यहाँ होमबलि गरेपछि त्यो रगत लिएर गएर भित्र पवित्र स्थानमा छर्कनु पर्थ्यो। सुरुवातमै मन्दिरको सुरुको भागमा नै वेदी हुन्छ। यो चाहिँ होमबलिको वेदी हो। वेदी अर्को पनि छ, भित्रपट्टि पनि वेदी हुन्छ, जुन चाहिँ धुप बाल्ने वेदी हो। एउटा चाहिँ धुप वेदी हो, यो चाहिँ होमबलिको वेदी हो। यहाँ चाहिँ पशुहरूलाई बलि गर्ने, काट्ने अनि जलाउने यो वेदी हो सर। अनि त वेदीलाई हामी हेऱ्यौँ, यसमा चाहिँ चारवटा के छ, पिल्लर छ। र हामी के भन्छौँ नेपालीमा? खामो, खामो भन्छौँ है, खामो अथवा के है त, पिल्लर। वेदीको नि चारवटा जग हुन्छ। यो चाहिँ अब काठको वेदी हो। यसलाई हामी पहिला पढाउँ त, तपाईँले यसलाई हेरेर अब सहज बुझ्नुहुन्छ। प्रस्थानमा हामी तपाईँ एकछिन आउनुहोस् त, प्रस्थानको पुस्तक 27 अध्यायको हामी पढौँ 1 र 2 पदलाई। प्रस्थान 27 अध्यायको 1 र 2 पद। ल, भेट्नुभयो तपाईँहरूले? अहिले अगाडि छ, हामीले 20 पद पढ्यौँ, 20 अध्याय पढ्यौँ। अहिले चाहिँ 27 अध्यायमा हामी पढौँ 1 र 2 पद। 1 2 3। तैँले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्गाकार वेदी बनाउनु। त्यसको उचाइ 3 हात होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै ढुङ्गाले बनाएका होउन्। वेदीलाई काँसाले मोहर्नु। यहाँनिर प्रभुले के भन्नुभयो? एउटा वेदी बनाउनु त पनि वर्गाकार होस् अरे। यहाँ नाप पनि छ, नाप कहाँ भनेको छ एक पदमा 5 हात चौडा 5 हात लामो भएको वर्गाकारको वेदी, त्यो चाहिँ बबुल काठको अरे, काठ पनि भनेको छ, बबुल काठको 5 हात लामो 5 हात चौडा।
बेदी बनाउनु अनि त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। चारवटा पिल्लरको माथि चाहिँ यहाँनिर सिङ छ, एउटा एउटा सिङ छ, यसको पनि अर्थ छ यता। अनि चारवटा पिल्लर छ अनि वेदी यस्तो होस् अरे। अनि यो वेदीमा ल्याएर इजरायलीहरूले पशु बलि गर्नु पर्थ्यो, थुमा, साँडे, परेवा, जे पनि बलि हुन्थ्यो पुरानो कुराहरूमा, त्यो बलिदान चाहिँ यसमा ल्याएर गर्नुपर्ने हुन्थ्यो यो वेदीमा। अनि अघि हामीले के के हेऱ्यौँ? हामीले मार्न पर्ने कुरा चारवटा रहेछ, मूर्ति, कुण्डल, वस्त्र र जुत्ता। हेर्नुहोस्, यो चाहिँ चारवटा पिल्लरको एउटा हामी निकाल्न पर्ने कुराहरू, क्लिन गर्नुपर्ने कुराहरू। एक नम्बरमा मूर्ति, दुई नम्बरमा कुण्डल, तीन नम्बरमा वस्त्र, चार नम्बरमा जुत्ता। त्यो कुरा हटाएर अब हामीले यो जग, यो आकारको, यो फाउन्डेसनको वेदीलाई हामीले बनाउनु पर्यो। अब हामीले पुरानो कुरामा हेऱ्यो भने त अब्राहमले मोरियामा बनायो, इजरायलले बेथेलमा बनायो, एलियाले कर्मेल नगर बनायो। हामीले कहाँ बनाउने हो? सोलोमनले गिबोनमा बनायो। उनीहरूको वेदी नै डाँडाहरूमा थियो, मोरिया, गिबोन अनि एलियाको कर्मेल, इजरायलको चाहिँ बेथेलमा वेदीहरू थियो। इसाकको पनि ठाउँमा वेदी छ। तर आज आएर हाम्रो वेदी कहाँ हुनुपर्ने हो? आज हामी पनि मोरिया जानुपर्ने हो, कर्मेल पुग्नुपर्ने हो कि बेथेलमा पुग्नुपर्ने हो कि आज हामी कहाँ गएर वेदी बनाउनु पर्ने हो? पुरानो कुरामा उनीहरूले ठाउँ ठाउँमा गएर वेदी बनाए। हामी हेऱ्यौँ भने नि त्यो ठाउँमा पाउँछौँ, अझ अरू धेरै छ। के अरे गिदोनले आफ्नै त्यो बुवाको वेदी भत्काएर बनायो, त्यहाँ त्यहाँ बनायो उनीहरूले। तर आज हामीले वेदी बनाउनु कहाँ हो? वेदी यस्तो हुन्छ, वेदीको चारवटा पिल्लर छ, तर हामीले आज वेदी बनाउनु पर्ने कहाँ हो? आज हामी डाँडामा गएर होइन, हामी आज कर्मेलमा, मोरियामा, बेथेलमा पनि होइन। हुन त बेथेल त आत्मिक बेथेल नै हो, तर हाम्रो वेदी आज हुनुपर्ने नि हेर्नुहोस्, नम्बर 1 चाहिँ प्राणमा हो। आज प्राणमा वेदीको खाँचो छ। अहिले म पछि आउँछु, वेदी के हो भन्ने म पछि आउँछु। तर हाम्रो प्राणमा वेदी चाहिएको छ। प्राणमा वेदी नभएर आज हाम्रो जीवन नि मूर्तिले भरेको छ। हाम्रो प्राणमा मूर्ति बसिरहेको छ, हाम्रो प्राणमा लुगा पुरानो छ, हाम्रो प्राणमा कुण्डल छ, अनि हाम्रो प्राणमा जुत्ता छ। हेर्नुहोस्, त्यो प्राणमा हामीले आज वेदी बनाउने हो। हाम्रो वेदी चाहिँ डाँडामा होइन, कर्मेल, मोरियामा, गिबोनमा होइन, हाम्रो प्राणमा हो। हामीले हाम्रो प्राणभित्र वेदी बनाउनु पर्छ। वेदी यस्तो हुन्छ, चारवटा खामोको, चारवटा पिल्लरको वेदी हुन्छ। अब यो खामो के के हो म तपाईँलाई देखाउँछु, अहिले हामी त्यसलाई हेर्नेछौँ है त। त्यो खामोमा अहिले हामी आउँछौँ। ओके, त्यो खामोमा मैले अब म आइहाल्छु है त। त्योभन्दा पहिला हामी एउटा पदलाई पढौँ न, न्यायकर्ता 6 अध्यायको 26 पद हामीले अस्ति पनि पढेको थियौँ, हामी आज पनि पढौँ त। अनि यो पढेर म त्यो खामो के हो म तपाईँलाई लान चाहन्छु। न्यायकर्ता 6 अध्यायको 26 पद। ल पाउनुभयो सबैजनाले? 6:26 पढौँ ल, 1 2 3। तब यही अग्लो स्थानमा परमप्रभु तेरो परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको अशेराको मूर्तिको काठले होमबलि चढा। यहाँ प्रभुले के भन्नुभयो के अरे गिदोनलाई, तैँले चाहिँ परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना। सुन्नु है त, मैले किन पढेँ भन्दा नि वेदीहरू धेरै हुन्छन्, धेरैले वेदी बनाउँछ है। हेर्नुहोस्, धेरै वेदीहरू छ। सायद अहिले म त्यहाँबाट त्यो पनि देखाउनु पर्ने हो, टाइम मलाई कति साथ दिन्छ, त्यहाँ म आज आउनै पर्ने हो, म त अहिले ट्राई गर्छु, नभए त्यसलाई भोलि भन्छु म। वेदीहरू हेर्नुहोस् धेरै छ, धेरैले वेदी बनाउँछ। तर प्रभुले भन्नुभयो ठिक ढाँचाको सही वेदी हामीले बनाउनु पर्ने हुन्छ। इजरायलमा यारोबाम भन्ने राजा छ, उसले पनि वेदी बनाएको छ। उसले पनि इजरायलीहरूलाई उनीहरू यरूशलेममा नजाओस् भनेर वेदी बनाएर उनीहरूले नि दानमा उसले बेथेलमा त्यहीँ राखेको छ। हेर्नुहोस्, त्यो चाहिँ गलत वेदी हो। आज थुप्रो गलत वेदीहरू छ हेर्नुहोस्, मण्डलीहरूमा, युट्युबमा, फेसबुकमा, ताकि मान्छेहरू चाहिँ यरूशलेममा नआओस् भनेर। हेर्नुहोस्, त्यो वेदीहरू आज छ। होसियार मण्डली, आज यारोबामको वेदी थुप्रै छ। हेर्नुहोस्, यारोबामले इजरायलीहरू चाहिँ यरूशलेममा नजाओस् भनेर उसले मान्छेलाई रोक्नलाई वेदी बनाएको छ। हेर्नुहोस् बाइबलमा, तपाईँलाई बुझ्न मन छ, हेर्न मन छ कि हतार भइरहेको छ? हजुर, त्यो वेदी हामीले हेर्नु बुझ्नुपर्छ। हेर्नुहोस्, यारोबामको बनाएको वेदी नि त्यो चाहिँ खतरा वेदी हो, त्यो चाहिँ बाछो पुज्ने वेदी हो। वेदी वेदी नै हो, तर सही छैन, रङ छ। उसले चाहिँ मानिसहरू यरूशलेममा नआओस् भनेर आज पनि यस्तो प्रयास भइरहेको छ। आज पनि यरूशलेममा नआओस् भनेर नि दानमै वेदी बनाएर मान्छेलाई त्यही अल्झाउने, त्यही अल्मलाउने, के के भनेर युट्युबमा, फेसबुकमा अथवा कहाँ कहाँ के के बनाएर त्यहाँ नजाओ भन्ने त्यो वेदीहरू छ मण्डली। हुन त त्यो उनीहरूको व्यवसाय होला, त्यसलाई म केही भन्नु छैन, त्यसलाई म केही भन्नु छैन। तर हामीले बुझ्नुपर्छ, प्रभुले के भन्नुभयो, सही वेदी बनाउनु पर्छ परमेश्वरको निम्ति, सही वेदी, जे पाए त्यही होइन। हेर्नुहोस् मण्डली, आज थुप्रो त्यस्तो वेदीहरू छ जसले भन्छ जहाँ गरे पनि हुन्छ, जहाँ पनि चल्छ, भइहाल्छ, प्रभु त्यस्तो भन्नुहुन्न भन्ने वेदीहरू आज छ, थुप्रो छ आज मण्डली। प्रभुको नाम लिएर नि बाछो बनाएर पुज्ने। हारूनले पनि प्रभुकै नाममा बनाएको त बाछो, त्यही भनेको। हारूनले के भनेको, आज हामी, भोलि हामी परमप्रभुको निम्ति चाड मनाऊ। तर त्यो गलत थियो, त्यो सही थिएन, त्यो रङ थियो। प्रभुले भन्नुहुन्छ सही वेदी बनाउनु पर्छ, सही वेदी। परमेश्वरले भन्नुभयो अनुसार जे पाए होइन। मलाई भन्न दुःख लाग्छ, आज थुप्रो यारोबामहरू खडा भएको छ जसले आज मान्छेलाई रोकिराखेको छ। आउनु पर्ने यरूशलेममा हो, आउनु पर्ने सही वेदीमा हो, तर रोक्ने काम गरिरहेको छ। हामी चाहिँ त्यहाँबाट बस्नुपर्छ। हामी त्यो यारोबामको मूर्तिमा लाग्नुहुन्न मण्डली। हामी हेरिहालौँ त ल, तपाईँलाई 1 राजा 12 अध्यायको 25 देखि म पढ्छु तल, तपाईँले हेर्नुहोस् तपाईँको बाइबलमा, म पढिहाल्छु। यसरी भनेको छ, त्यसपछि यारोबामले एफ्राइमको पहाडी देशमा भएको सकेमलाई किल्ला बनाएर सुरक्षित पारे र त्यहीँ नै बसोबास गरे। त्यहाँबाट गएर तिनले पनिएल सहर निर्माण गरे। यारोबामले आफ्नो मनमा यस्तो विचार गरे, यो राज्य दाउदको घरानातिरै फर्किजान्छन् होला। यदि यी मानिसहरू यरूशलेममा परमप्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूका मन आफ्ना प्रभु यहूदाका राजा रहबामतिर राजभक्त हुनेछन्। तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछन्। तब सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए। तिनले मानिसहरूलाई भने, तिमीहरूलाई यरूशलेममा जान अति कष्ट हुन्छ। हे इजरायल हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याएका तिमीहरूका देवता त यहाँ पो छन्। तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापना गरे। अनि यही कुरा इजरायलमा पाप भयो। मानिसहरू दानसम्मै त्यहाँ भएको देवतालाई पूजा गर्न जान्थे। अरे हेर्नुहोस्, आज नि मानिसहरूले यस्तो पनि गरिरहेको छ। यहाँ के भन्यो यारोबामले, तिमीहरू यरूशलेममा जानु पर्दैन, त्यहाँ टाढा भयो तिमीहरूलाई, त्यहाँ लाभो हुन्छ है, त्यहाँ त गाली गर्छ, त्यहाँ टाढा हुन्छ, नजाऊ, यहीँ आऊ, यहीँ नजिकै छ नि, यहीँ जे गर्दा नि हुन्छ, तिमी जस्तो जीवन जिउनु जिउ, तिम्रो इच्छा हो, गर, केही हुँदैन, प्रभु त माया गर्नुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ भनेर नि त्यस्तो वेदी बसालेहरू छ आज। होसियार हेर्नुहोस्, हामीले सही वेदी बसाल्नुपर्छ। किन जानु पर्यो मण्डली? युट्युबमा छ त, युट्युबमा हाम्रो हेर न, हाम्रो मेसेज आउँछ युट्युबमा, युट्युबमै बस्छ। किन मण्डली जान्छौ तिमी? रुममै बस, पाप गर, भइहाल्छ, हामीलाई दशांश पठाइदेऊ, भेटी पठाइदेऊ, भइहाल्छ, चर्च जानु पर्दैन तिमीहरू, त्यही बस भन्ने थुप्रो आज यारोबामहरू खडा भएको छ मण्डली। यो चाहिँ यारोबामको वेदी हो। वेदी वेदी नै हो, तर सही वेदी भएन। आउनु पर्ने कहाँ हो? यरूशलेममा हो। हामी जानुपर्ने यरूशलेममा हो, सही वेदी चाहिँ त्यहाँ हो। तर दानमै बसेर सुनको बाछालाई पुज्न लगाएर आज थुप्रो यस्तो अगुवाहरू खडा भएको छ, यारोबामहरू। यो भन्दा मलाई दुःख लाग्छ। म फेरि आफू राम्रो भनेको होइन, तर नि आज मान्छेलाई रोक्ने, छेक्ने, यस्तो लाउने नि यो चाहिँ यारोबामको षड्यन्त्र हो। मान्छेलाई भ्रम बनाउने, भ्रममा पार्ने यो चाहिँ यारोबामहरू हो। तपाईँले पनि चिन्नुपर्छ, हामीले बुझ्नुपर्छ। वेदी भयो भन्दै हामी जहाँ त्यहीँ गएर नि हामीले बलि गर्न हुँदैन। हेर्नुहोस्, हामीले सही वेदी बनाएर हामी सही वेदीमा आएर हामीले परमेश्वरको निम्ति बलिदान गर्नुपर्ने हुन्छ। आमेन, आमेन। हामीलाई प्रभुले त्यो भन्नुभएको छ, सही वेदी। ओके भाइ, फेरि आउँदा फर्केर प्रकाश भाइ वेदीमा। अब सही वेदी कस्तो हुन्छ त? वेदीको आकार यस्तो छ ल है त। नम्बर 1 खाँबो के रहेछ वेदीको? यहाँ के छ तपाईँले देख्दै हुनुहुन्छ? शिक्षा। शिक्षाद्वारा हामीले नि मूर्तिहरू हटाउँछौँ। वेदीको एउटा खाँबो चाहिँ शिक्षा हो। शिक्षामा हामी लागि परेर, हामी शिक्षामा हुर्किएर, शिक्षालाई हामीले ग्रहण गरेर, शिक्षा भन्ने बित्तिकै नै हेर्नुहोस् गाह्रो हुन्छ, शिक्षा सजिलो हुँदैन। शिक्षा चाहिँ हामीले नि ताडना पनि सहनुपर्छ, पिटाइ खानुपर्छ। हामीले शिक्षामा ताडना हुन्छ, कष्ट हुन्छ, लिनुपर्छ, हाम्रो त्यो पुरानो बानीलाई निकाल्नुपर्छ शिक्षाद्वारा। शिक्षा ज्योति हो। ज्योतिहरू एउटा मान्छेले पाप गरिरहेको छ, ए भाइ पाप नगर भन्दाखेरि उसलाई मन दुख्छ। ऊ पापमा छ, उसको गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, बसिरहेको छ, भाइ हुँदैन है भनेर उसलाई के हुन्छ, मन दुख्छ। तिमी को मलाई भन्ने, मेरो जीवन म यसो गर्छु नि, मलाई तिमी सिकाउँछौ भनेर हामीलाई भन्न मन लाग्छ हेर्नुहोस्। तर शिक्षा के हो? व्यभिचार नगर है, यसलाई प्रभुले घृणा गर्नुहुन्छ, यो चाहिँ व्यभिचार हो, यो चाहिँ पाप हो है भनेर भन्नु चाहिँ नि यो उसलाई गाह्रो हुन्छ। यसरी भन्दाखेरि उसलाई मन दुख्छ, तिमीले व्यभिचार गर्यो भने तिमी नरक जान्छौ भनेर भन्नुलाई नि उसलाई गाह्रो हुन्छ। तर शिक्षा हो, सत्य हो। व्यभिचार गर्नेको भाग चाहिँ नरक हो, स्वर्ग बन्द हुन्छ। व्यभिचारले हामीलाई नर्कमा लान्छ, यो शिक्षा हो। मन परोस् नपरोस्, यो शिक्षा हो, यो ज्योति हो। व्यभिचार गर्नेहरू, मूर्ति पुज्नेहरू, झुट बोल्ने सबैको भाग चाहिँ नरक हो। भ्रममा नपर्दा हुन्छ। अहिले यहाँ कसले भनेको हो, कसले गरेको हो, जसले गर्ने हो गरोस् भन्नेले भन्नुहोस्, तर बाइबलले भन्छ व्यभिचारीहरू जाने ठाउँ चाहिँ नरक हो, स्वर्ग होइन। Don't be deceive. यो शिक्षा हो। सुन्दा चाहिँ मलाई दुख्छ, म त्यो पापमा छु भने मलाई दुख्छ, किनकि मेरो भइरहेको छ नि त, मेरो चलिरहेको छ नि त कोहीसँग, मलाई मजा आइरहेको छ लुकी लुकी पाप गर्नलाई। अनि मलाई भनिदियो भने मलाई रिस उठ्छ, तिमी को मलाई बताउने, मेरो इच्छा हो भने म गर्छु, गर्ने भए गर, तिम्रो इच्छा हो, केही छैन, मेरो काम भन्ने हो। शिक्षा हो यो चाहिँ, यो चाहिँ जग हो वेदीको, यो सत्य हो। हेर्नुहोस्, सही विधि चाहिँ शिक्षाबाट आउँछ। हेर्नुहोस्, शिक्षाबाट वचनमा हामीले मनन गरेर, वचनको मनन, शिक्षालाई हामी लिएर, हामीले ताडना लिएर, चेतावनीलाई हामी लिएर ग्रहण गरेर पापलाई हामीले नि इन्कार गर्ने शिक्षाबाट आउँछ। हेर्नुहोस्, शिक्षा नम्बर 1। हामी केही पढ्नुपर्ने हो त, म छिटो गर्छु, म चाचाने गर्छु, म अलि हतारमा पनि छु। ल हामी पढिहालौँ त यहोशू 1 अध्यायको 8 पद, यहोशू 1 अध्यायको 8 पद ल पढिहालौँ, तपाईँले हेर्दै गर्नुहोस्, म पढिहाल्छु यहाँनिर है त, म छिटो गर्छु। यसरी भनेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यो शिक्षाबाट आउँछ। हेर्नुहोस्, शिक्षामा बस्यो भने हेर्नुहोस् हामीलाई पाप गर्न मन लाग्दैन। दानियल, हनन्या, मिसाएललाई नि त्यो मूर्तिलाई ढोक्न अगाडि नि उनीहरूमा शिक्षा थियो, उनीहरूलाई भनेको थियो कि तैँले मूर्ति ढोक्नु हुन्न भनेर उनीहरूलाई भनेको थियो। यो कुरा उनीहरूको मनमा गाडेको थियो, यो शिक्षा उनीहरूभित्र थियो। उनीहरू बरु भन्यो हामी बरु मर्छौँ तर हामी मूर्तिलाई ढोक्दैनौँ, बरु हामी मर्छौँ यो खाना हामी खाँदैनौँ। त्यो नि शिक्षाबाट आएको हो, त्यो वेदी हो। हेर्नुहोस्, त्यो वेदीले नि दानियल, हनन्या, मिसाएल, अजर्या अरूको देशमा जाँदा पनि उनीहरू स्थिर बसे। त्यहाँ भनेनन् हामी त मलेसियामा आएको, यहाँ त यति गाह्रो हुन्छ, यस्तै हुन्छ, उनीहरू त्यहाँ भनेनन्। हेर्नुहोस्, प्रभुले बुझ्नुहुन्छ यहाँ त अलिअलि पाप गर्दा पनि चल्छ, यहाँ त हुन्छ भनेर नि त्यो उनीहरूले भनेनन्। उनीहरूले भने हामीले यस्तो कुराहरू खाँदैनौँ, हामीले मूर्तिलाई ढोक्दैनौँ, मलेसियामा होस् कि जहाँसुकै होस् म यो कुरा गर्दिनँ। त्यो के हो? शिक्षाको जग हो। शिक्षाको जगमा त्यो उभिए बस्छ। हेर्नुहोस्, जहीँ जाओस् बरु म मरिदिन्छु, मलाई बरु आगोमा हालिदेऊ, मलाई खोरमा हालिदेऊ, सिंहको खोरमा, बरु म जान्छु, तर म चाहिँ मूर्तिको अगाडि ढोग्दिनँ, म यो कुरा खाँदिनँ भनेको छ भने यो शिक्षाको वेदीले उनीहरूलाई उभ्यायो। उनीहरू त्यहाँ उभिए अनि उनीहरू के भए त्यहाँनिर? सफल भए। दानियल सफल भयो, मिसाएल, अजरिया, हननिया सफल भयो उनीहरू। राजाले आएर उनीहरूलाई ढोग्यो, हेर्नुहोस् सफलता, यहाँसम्म सफलता हेर्नुहोस्। राजाले आएर ढोग्यो, उनीहरूलाई भन्यो कि यिनीहरूको परमेश्वर महान भनेर राजाले भन्यो। त्यो चाहिँ सफलता हो, हेर्नुहोस्, त्यो सक्सेस हो। कहाँबाट आयो? शिक्षाबाट आयो। वचन यहाँ थियो, भित्र वचन यहाँ थियो, पाप गर्ने बाना आएको थियो, तर वचनको जगले नि पाप गर्न दिएन। उनीहरूले भन्न सक्थ्यो होला, म त यस्तोमा छु है, म त परदेशमा छु, यहाँ त कोही पनि छैन है, खाइदिइहालौँ गरिदिइहालौँ भनेर उनीहरूले भन्न सक्थे, तर भनेनन्। भने शिक्षाले भनेको छ नढोग्नु, अशुद्ध कुरा नखानु, त्यो चाहिँ अशुद्ध हो। त्यो शिक्षाको जग नि यहाँ थियो, हेर्नुहोस्, प्राणमा थियो, प्राणमा त्यो जग त्यहाँ प्राणमा थियो, त्यो वेदी। अनि उनीहरू त्यहाँनिर त्यो कुरा उनीहरू बचे। हेर्नुहोस्, नम्बर 2 भाइ, नेक्स्ट 2 नम्बर के रहेछ हेर्नुहोस् त। 2 नम्बर के हो? सङ्गति, फेलोसिप। हेर्नुहोस्, सङ्गतिमा आउने बानी यदि भएन भने हेर्नुहोस् तपाईँले म लड्छौँ। सङ्गतिमा आउने बानी हामीमा हुनुपर्छ, चाहिँ वेदी हो। सङ्गतिमा आउने हाम्रो नि वेदी, चाहे बिहिबार होस्, चाहे बिहान होस्, चाहे शनिबार होस्, चाहे सन्डे होस्, जहिले पनि होस्, यो वेदी। म तपाईँलाई भन्न चाहन्छु, अहिले हाम्रो जुम एकदम राम्रो छ। तपाईँ काममा हुने जुममा जोडिनुहोस्। तपाईँ कुनै कारणले यदि आउनु पाउनु भने छैन, तपाईँ आउनु पाउनु भने जुममा जोडिनुहोस्। कतिजना जुममा अहिले हुनुहुन्छ, अहिले हाम्रो जुममा राम्रो आवाज आउँछ, अहिले तपाईँलाई बाना छैन, आवाज बुझेन भन्न पर्दैन, अहिले एकदमै राम्रो। हिजो मैले ट्राई गरेको एकजना भाइलाई सोधेको मैले उता युरोपमा, उहाँले भन्नुहुन्थ्यो दाइ अहिले एकदमै राम्रो छ, एकदम राम्रो छ भनेर उहाँले भाइले भन्नुहुन्थ्यो। अहिले साउन्ड राम्रो छ हाम्रो, छैन हामीलाई बाहना हेर्नुहोस्, जोडिनुहोस् सङ्गतिमा, यो वेदी हो। मण्डली आउनु भ्याउनुहुन्न, भ्याउनुहुन्छ आउनुहोस्, तर रुममा बसेर नि हामी यारोबामको वेदीमा नजाऊ। हेर्नुहोस्, रुममै बसेर छुट्टी छ नि, ठिक छ, तपाईँ काम होला, काम गर्नुहोस्, ठिकै छ, म तपाईँ कामलाई म आदर गर्छु, तर जुममा आउनुहोस् न त, वेदीमा आउनुहोस्। सङ्गति एउटा वेदी हो, एउटा खाँबो हो। सङ्गतिमा लागिरहने बानी बसाल्नुहोस् हामी, बसालौँ हामी। हेर्नुहोस्, अब यस्तो दिन आउँछ, हेर्नुहोस्, अहिले के भन्दैछ अरे, के के भाइरस आइसक्यो, मङ्की पोक्स भन्ने आइसक्यो अरे। मङ्की पोक्स अस्ति मलाई भनिरहेको थियो, मलाई मेसेज आएको थियो, जिउ खटेर भएको मलाई फोटो आएको थियो, आइसक्यो भाइरसहरू। अन्धकार बढ्दैछ, रूढी आउँदैछ। यदि हामीमा यो वेदी भएन भने नि हेर्नुहोस्, तपाईँहरूमा कहाँ पुग्छौँ? सङ्गतिमा आउने वेदी हामीसँग भयो भने हामी के हुन्छौँ? हामी परम प्रधानको छायामुनि रहन्छौँ। हेर्नुहोस्, त्यहाँ रूढी आउँदैन। सङ्गतिको बानीले हामी त्यहाँ आइपुग्छौँ। म भन्दै थिएँ, मलाई मेसेज आयो, म त्यसलाई वास्तै गरिनँ, जेसुकै होस् मलाई फरक पार्दैन। अनि मलाई फरक पारेन पनि पहिला कोरोनामा नि म एक दिन पनि लकडाउन भइनँ। हेर्नुहोस्, हुन त यो मेरो अब घमण्ड गरेर मैले भनेको होइन, मेरो गवाही हो। म एक दिन पनि बन्द भएन, मलाई कोभिड लागेन पनि। मेरो कोभिडको रिजल्ट नि पोजिटिभ आउँदै आएन, एक दिन एकचोटि नै आएन 2 वर्षसम्म। मलाई विश्वास थियो, म प्रभुको उपस्थितिमा छु, म प्रभुको भयमा छु, म सङ्गतिमा छु, म प्रार्थनामा छु, म त्यसमा घमण्ड गर्छु, म त्यसमा गर्व गर्छु। अनि हामीले त्यो बेलामा नि सङ्गति सुरु गऱ्यौँ, हाम्रो डिभोसन त्यहाँबाट सुरु भएको हो, बिहानीको सेवा, डिभोसन सेवा हामी सङ्गति गऱ्यौँ है, केही थाहै भएन। संसारमा यस्तो हाहाकार भयो, महामारी आएर मान्छे कति मरे, के के भयो, तर हामीलाई फरकै पारेन, किनकि यो वेदी हो नि सङ्गतिको। सङ्गतिको वेदीमा आउने बानी भयो भने हेर्नुहोस्, रूढी आउँछ, नआउने रूढी आउँछ, महामारी आउँछ, गरिबी आउँछ, तर हामीलाई फरक पार्दैन। हेर्नुहोस्, किनकि हामी परम प्रधानको छायामुनि रहेका हुन्छौँ। आमेन, आमेन। यो सङ्गतिको वेदीले तपाईँहरू मलाई नि परम प्रधानको छायामुनि हामीलाई राख्छ। हेर्नुहोस्, त्यहाँनिर रूढी हाम्रो अगाडि मान्छे मर्छ नि त, तर हामीलाई त्यसले छुन पाउँदैन। हेर्नुहोस्, यो वेदीमा हामी आएपछि यो हाम्रो वेदी हो, शिक्षा सङ्गति यो हाम्रो वेदी हो। हेर्नुहोस्, वेदी भनेको हामी सङ्गतिमा लागिरहने भनेको के, आइरहने, त्यो चाहिँ वेदी बनाएको हो नि त। बिहान डिभोसनमा, बिहिबार, शनिबार, आइतबार सङ्गतिमा आइरहने बानी भयो भने हामीलाई सजिलो हुन्छ। हेर्नुहोस्, बानी भयो भने हाम्रो प्राणले खोज्छ कि आज के भयो, मलाई केही पुगेन, मलाई अभाव हुन्छ। बानी भएन भने ए के जानु सङ्गति, के बस्नु, कतिजना आज छुट्टी भएन, आउन सक्नु भएन, किनकि बानी नभएर। हेर्नुहोस्, यो बानी नपरेर हो। कतिलाई आज रुममै बस्न मन पर्यो, छुट्टी भएर पनि। कतिको काम थियो होला, कामले गर्दा आउनु पाउनु भएन बिचरा। कति छुट्टी हो थियो आज, तर आउनु भएन, किन? वेदी नभएर। वेदी भए त यहाँ आउनै पर्थ्यो नि सङ्गतिमा। सायद जुममा हुनुहुन्छ होला, मलाई थाहा छैन। कतिजना जुममा हुनुहुन्छ काममा भएकाहरू, काम थियो उहाँको तर उहाँ जुममा हुनुहुन्छ। यो वेदी हेर्नुहोस्, अब के हुन्छ यो वेदीमा आएपछि? म तपाईँलाई केही पदलाई पढेर देखाउँछु। अब हामी हेरौँ, अब यो वेदीमा आएपछि के हुन्छ त? सङ्गतिको वेदीमा आएपछि के हुन्छ हामी हेरौँ त। दानियलबाट 2 अध्यायको म पढ्दैछु यहाँ 17, 18, 19 पदलाई तपाईँले हेर्नुहोस्, म पढिहाल्छु। यसरी भनेको छ, तब दानियल आफ्नो घर फर्के र आफ्ना साथीहरू हनन्या, मिसाएल र अजर्यालाई सो कुरा बताइदिए। बेबिलोनका अरू ज्ञानी मानिस पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारियोन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो। तब दानियलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे। यहाँ के भएको छ? राजा नबूकदनेस्सरले सबै ज्ञानी मान्छेलाई मार्ने हुकुम दिएको छ, ज्ञानी पुरुषहरूलाई सबैलाई। अनि दानियल, हनन्या, मिसाएल र अजर्याको चाहिँ के छ यहाँ? सङ्गतिको वेदी छ। उनीहरू आएर के गरे? सङ्गति गरे अनि प्रार्थना गरे। त्यो सङ्गतिद्वारा के भयो? दानियललाई चाहिँ त्यो प्रकाश आयो, सपनामा दर्शन आयो, त्यो रहस्य खोलियो। कहाँनिर? सङ्गतिमा। हेर्नुहोस्, एक्लै बसेर होइन, हेर्नुहोस्, एक्लै बसेर रहस्य आउँदैन। हेर्नुहोस्, त्यो पनि अब यदि प्रभुले भन्नुभएको हो भने छुट्टै कुरा हो, जस्तै एलियालाई प्रभुले भन्नुभयो भने त्यो चाहिँ छुट्टै कुरा हो, एक्लै बस्नु। तर सङ्गति नआएर पाप गरेर बस्दा नि प्रकाश होइन, दुष्ट आउँछ। दुष्ट हेर्नुहोस्, दुष्ट आएर हामीलाई त्यसले आक्रमण गर्छ। र सङ्गतिमा आयो भने के हुन्छ? प्रकाश खोलिन्छ। यहाँ दानियललाई नि सपनामा प्रकाश र रहस्य खोलियो। सङ्गतिको विधिले उनीहरूको बानी थियो सङ्गति गर्ने, जेसुकै भए पनि आएर प्रार्थना गर्ने उनीहरूको बानी थियो। दानियल, हनन्या, मिसाएल, अजर्याको त्यो विधिले उनीहरूलाई के गर्यो? त्यो सङ्कटमा के गर्यो? त्यहाँ उठायो। उनीहरू मात्रै होइन, अरू पनि बाँचे, सबैजना त्यहाँनिर बाँचे। हेर्नुहोस्, त्यो वेदीले, सङ्गतिको वेदीले त्यहाँनिर मान्छेहरू पनि जीवन आयो। हेर्नुहोस्, अझ हामी के गरिरहेका छौँ? अझ हाम्रो छ त्यो वेदी, सङ्गतिको वेदी, सङ्गति आउने वेदी, मण्डलीमा वा अनलाइनमा चर्चसँग जोडिने वेदी। हेर्नुहोस्, त्यो सङ्गति हो। अनि हामी सङ्गति पनि रोपिनुपर्छ, गाडिनुपर्छ, हामी सङ्गतिमा जोडिनुपर्छ। त्यो चाहिँ रोपिनु हो, गाडिनु हो, त्यो चाहिँ जग बसाल्नु हो। हामी एक ठाउँमा निरन्तर गर्ने, घरि यहाँ घरि त्यहाँ घरि कहाँ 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 गरेर वेदी होइन, त्यहाँबाट केही हुँदैन। त्यो चार्ने बानी, कसले के भन्छ कसले के भन्छ भन्दै हिँड्ने बानी। हामी एक ठाउँमा रोपिनुपर्छ, हामी एक ठाउँमा गाडिनुपर्छ, त्यो वेदीमा हामीले बनाउनुपर्छ निरन्तर रूपमा। चार्ने बानी अन्त राम्रो होइन, त्यो वेश्यावृत्तिको बानी हो। हेर्नुहोस्, यो सङ्गतिक वेदीले के भयो? दानियलको जीवनमा प्रकाश आयो अनि उनीहरूको साथीहरू पनि बाँचे। हेर्नुहोस्, यो वेदी हो। अब अर्को भयो नेक्स्ट 3 नम्बरमा के छ हेरौँ त। नम्बर 3 मा रोटी भाँच्न भनेको प्रभु भोज, प्रभु भोजमा हामी आइराख्ने। कति कति के भइसक्यो, कति महिना भयो प्रभु भोज नखाएको, मतलबै छैन। कति वर्ष भइसक्यो कतिजनाको प्रभु भोज नखाएको, किन सङ्गति आएको छैन, तयारी भएको छैन। परमेश्वरले भन्नुभयो, तिमीहरूले मेरो देह रगत खाएन भने तिमीमा जीवन हुने छैन भनेर भन्नुभएको छ। हेर्नुहोस्, यदि हामीले प्रभुको शरीर र रगत खाएन भने हामीमा जीवन हुँदैन भनेर प्रभुले स्वयं भन्नुभएको छ। अनि यो कुरा हाम्रो लागि नि अक्सर गर्ने कुराहरू हो। अहिले हाम्रो भइराखेको छ यो फास्टिङमा, हामी हरेक बेलुकी शनिबार बाहेक हामी प्रभु भोज खान्छौँ, हरेक बेलुकी जुममा हामी गरिराखेका छौँ। यो वेदी हो, प्रभुको शरीरलाई खानु, क्लेम गर्नु, रगतलाई पिउनु, यो वेदीमा हामी आउनुपर्छ। हेर्नुहोस्, यो होइन कि मन लागेको बेलामा, भ्याएको बेलामा ए भइहाल्छ, ए कहीँ चल्छ, त्यो प्रकारले होइन। हामी नियमित रूपमा मण्डली गरे अनुसार हाम्रो बिहिबार नियमित प्रभुभोज हुन्छ, महिनाको पहिलो हप्ता नियमित प्रभुभोज हुन्छ। हामी त्यहाँ आइरहने, यो होइन आज म भ्याइनँ, आज म गइनँ, आज म खाँदिनँ, ए होस् ठिकै छ, त्यो नि प्रभुलाई गरेको आदर होइन, त्यो व्यवस्था हो, त्यो प्रभुको देहको व्यवस्था हो। त्यहाँ वेदी भएन हेर्नुहोस्। प्रभु भोजलाई हामीले नि अनर गरेर हामीले खानुपर्छ। कसरी हुन्छ अब? कसैको डेली खाने बानी हुन्छ, म प्रायः खाने गर्छु, हाम्रो परिवार हामी खाने गर्छौँ, प्राय प्राय हामी लिइराख्छौँ। प्रभुले भन्नुभयो तिमीहरू अक्सर गर्ने गर, महिनामा वर्षमा। त्यो प्रभुले भन्नुभएको छैन, त्यो मण्डलीको नियम हो, त्यो चर्चको नियम हो, त्यो चाहिँ मण्डलीले बनाएको नियम हो। त प्रभुले भन्नुभयो तिमीले अक्सर खाने गर, तिमीहरूले खाएन भने तिम्रो जीवन हुँदैन। प्रभु भोजमा हाम्रो लागि जीवन छ। हेर्नुहोस्, प्रभुको शरीरमा हाम्रो लागि जीवन छ। त्यो वेदीमा हामी आउनु पर्यो। वेदी भनेको गरिराख्ने के? वेदी भन्नु नै यो के हो? त्यसलाई गरिराख्नु, अभ्यास गरिराख्नु चाहिँ वेदी हो। अहिलेको वेदी चाहिँ अब पहिला पहिला काठको माटोको हुन्थ्यो, अब हामी चाहिँ काठको माटोको होइन, अब हाम्रो चाहिँ आत्माको वेदी हो, आत्मिक वेदी हो। अब हामीले त्यसलाई जस्तै पिल्लर खडा भयो नि, हामीले गरिरहेको के नि खडा गर्ने, माथि माथि माथि, घट्ने होइन बढ्ने हो। हेर्नुहोस्, यसलाई हामीले पिल्लर बनाउने हो। शिक्षा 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 सङ्गति सङ्गति आएर हामीले यसलाई नि बढाउने हो। प्रभु भोजमा हामी बढ्दै गएर यसलाई बढाउने हो, इन्क्रिज गर्ने। हेर्नुहोस्, डिक्रिज गर्ने होइन, इन्क्रिज गर्ने हो, बढाउने हो। त्यो पिल्लर हो। प्रभु भोजलाई हामीले दिइराख्ने, बारम्बार हामीले याद गर्ने प्रभुको दुःखलाई, हामीले याद गर्ने प्रभुको मृत्युलाई, त्यो लिएर हामीले उहाँलाई सम्झने कि मेरो निम्ति प्रभु येशू मर्नु भएको, उहाँले मेरो पाप बोक्नु भएको, उहाँ मेरो लागि तोडिनु भएको मैले याद गर्ने त्यो वेदी। हेर्नुहोस् ल, र यसलाई पद यहाँ पढ्न पर्ने भयो, तपाईँले चाँडै गर्नुहोस् ल, म छिटो गर्छु। हामी पढ्नेछौँ प्रेरितको पुस्तक 20 अध्यायको 8 देखि 12 पद म यहाँ पढिहाल्छु। यसरी भनेको छ, हामी भेला भएको माथिल्लो तलाको कोठामा धेरै बत्तीहरू थिए। युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसेको थियो। पावलले धेरै बेरसम्म कुरा गरिरहँदा त्यो गहिरो निन्द्रामा पर्यो र निन्द्राको वशमा परी त्यो तेस्रो तलाबाट खस्यो र त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए। तब पावल तल ओर्ले र घोप्टो परी त्यसलाई अँगालो हाले र भने, नघबराओ, किनभने त्यो जीवितै छ। तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो भई नभउन्जेल धेरै बेर बातचित गरिबसे। त्यसपछि बिदा भए। अनि तिनीहरूले त्यस युवकलाई जीवित अवस्थामै लगेर धेरै सान्त्वना पाए। यो प्रभु भोजको वेदीले के भयो यहाँनिर? यो मान्छे मरेको मान्छे हो, जीवित भयो, त्यहाँ जीवन आयो। माथि प्रभु भोज खाएको ओहोरले र तल मान्छे मरेको छ, त्यहाँ जीवन आयो। यो के थियो? वेदी थियो। उनीहरूले खानै पर्थ्यो। यो होइन कि ए खाए पनि नखाए होइन, हामीले खाउँ प्रभु भोज, प्रभुको शरीरलाई खाउँ, रगतलाई पिउँ भन्दाखेरि नि तल यो युटिकस भन्ने मान्छे मरेको थियो, लडेर मरेको यो मान्छे, एक्टिङ गरेको होइन। हेर्नुहोस्, ऊ एक्टिङ गरेर बसेको होइन, माथिबाट खसेर ऊ चाहिँ दुर्घटना भएर मरेको हो। अनि त्यहाँ के भयो? जीवन आयो। यो रोटी भाँच्ने काम यति साह्रो हेर्नुहोस् पावरफुल छ। प्रभु भोज चाहिँ यति सामर्थ्यलो छ। हेर्नुहोस्, हामी त्यही भएर हानि गर्छौँ। अहिले हामी खाइरहेको छौँ डेली, यसमा जीवन छ। आज हाम्रो पनि धेरै युटिकसहरू मरिराखेको छ। हामी सुतेर निदाएर वेदी नभएर थुप्रो हाम्रो एरिया आज मरेको छ। हेर्नुहोस्, अनि वेदीमा आएपछि के हुन्छ? त्यो कुराहरू जीवित हुन्छ, बाँच्छ, त्यहाँ जीवन आउँछ। युटिकस मरेको थियो, जीवित भयो। कसरी? रोटी भाँच्ने वेदीबाट, प्रभु भोजको वेदीबाट यो युटिकस भन्ने मान्छे जीवित भएर आयो, उठ्यो। मरेको मान्छे जीवित भयो। वेदीबाट नि जीवन बग्छ। आमेन, आमेन। वेदीमा जीवन छ हेर्नुहोस्। अनि हामी पनि वेदी बनाउनुपर्छ। हामीले रोटी भाँच्ने काममा हामीले सिरियस भएर, यो होइन आज म भ्याइनँ, ए हो नि चल्छ चलेको होइन, मैले लिनुपर्छ। म बिहिबार भयो भने गएर म लिनुपर्छ प्रभु भोज, त्यहाँ जीवन छ। आइतबार हुन्छ, म अब आउने हप्ता प्रभु भोज छ, यो आउने सन्डे प्रभु भोज छ, तपाईँ आउनुहोस्, मिस नगर्नुहोस्। काम त सधैँ भइरहेको छ, कामलाई छोडिदिनुहोस्। कामले हामी जन्मेको होइन, हेर्नुहोस्, हामी जन्मेको प्रभुबाट हो।
हाम्रो काम नि फर्स्ट प्रायोरिटी हुनु हुँदैन। काम गर्न हामी आएको हो, पक्का पनि हो, यो चाहिँ झुटो होइन। तर हामीलाई प्रभुले पहिला बोलाउनुहुन्छ। हेर्नुहोस्, हाम्रो लागि पहिला प्रभु हुनुहुन्छ अनि बल्ल काम हो। आज हाम्रो नि काम के भएको छ? मूर्ति भइरहेको छ काम। सन्डे पायो भने त सङ्गति ए भाडमे जा छोडिदियो, त्यो मूर्ति हो। हेर्नुहोस्, हामी कामलाई मूर्ति नबनाऊ। काम गर्न हामी आएको काम गरौँ, इमान्दार काम गरौँ, काम गर्नुपर्छ। हामी चोर्नु ढाँट्नु हुँदैन, हामीले काम गर्नुपर्छ। तर सङ्गतिको बेला हामीले कामलाई ठाउँ दिने होइन। यो भन्ने होइन कि भ्याए भने ए पाए भने नभन्नुहोस्। पहिलो स्थान चाहिँ प्रभुलाई दिनुहोस्। पहिला मेरो लागि सङ्गति इम्पोर्टेन्ट हो, पहिला मेरो लागि प्रभु भोज इम्पोर्टेन्ट हो, अनि काम चाहिँ सेकेन्ड हो। काम पनि गर्छु, काम पनि गरेर आएको, हामी काम गर्नुपर्छ, तर इम्पोर्टेन्ट चाहिँ के हो? सङ्गति हो, प्रभु भोज हो। यो चाहिँ वेदी हो। हेर्नुहोस्, त्यो हामीले गऱ्यो भने के हुन्छ? हामीमा वेदी बन्छ। त्यसरी हामी वेदीलाई बनाउँछौँ अनि त्यसले हाम्रो जीवनमा काम गर्छ। नम्बर 4 भाइ, ल अब 4 नम्बर, 4 नम्बरमा प्रार्थना। प्रार्थनाको वेदी हेर्नुहोस्, प्रार्थनामा लागिरहने, प्रार्थना गरिराख्ने यो वेदी हो। प्रार्थना चाहिँ हामीले नि खालि मन पर्दा होइन। आज प्रार्थना के भन्छ हाम्रो लागि? आज प्रार्थना हामीलाई नि औषधि मात्रै भएको छ। बिरामी भयो प्रार्थना, समस्या भयो प्रार्थना, बिरामी भएन छैन प्रार्थना, चाहिन्न प्रार्थना। गाह्रो भयो मात्रै ल मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई गाह्रो भयो। प्रार्थना हेर्नुहोस् औषधि होइन। हेर्नुहोस्, प्रार्थना भनेको सम्बन्ध हो। यो चाहिँ हाम्रो सम्बन्ध हाम्रो बुवासँग। प्रार्थनाद्वारा हामी बुवासँग जोडिन्छौँ। यो कुरा हामी जो बिहान बेलुका सिकेको थियौँ हामी माथि हाम्रो फास्टिङको वेदीमा, हाम्रो यहाँ फास्टिङको पनि वेदी छ, तपाईँ भ्याउनु भएन आउनुहोस्। शनिबार हाम्रो फास्टिङको वेदी हुन्छ, यहाँ हामी शिक्षा सिक्छौँ, हामी त्यहाँ धेरै कुरा सिक्छौँ फास्टिङको वेदीमा। प्रार्थना भनेको हाम्रो नि समाधान होइन, सम्बन्ध हो। आज प्रार्थना प्रायः के भइरहेको छ? समाधान भएको, समाधान गर्ने कुरा भइरहेको छ। गाह्रो भयो प्रार्थना गर्यो, गाह्रो भएन प्रार्थना छैन। हेर्नुहोस्, त्यो होइन। हामी निरन्तर प्रार्थना गर्ने बानी हामीले बसाल्नुपर्छ, निरन्तर। त्यसलाई भन्छ वेदी। गाह्रो होस् कि नहोस्, जेबमा भाडा होस् कि नहोस्, बिहिबार प्रार्थना हो, म गएर गर्नुपर्छ, मैले वेदी बनाउनु पर्छ। मसँग जाने मन होस् कि नहोस्, मण्डलीमा प्रार्थना छ, म जान्छु, जान्छु। जसले जे भने पनि म गएर वेदी बनाउँछु, मेरो काम हो वेदी बनाउने। वेदी बनाउने काम चाहिँ मेरो हो, म जान्छु। शनिबार प्रार्थना हुन्छ राति, म आउँछु। आज कतिजना मान्छेलाई शनिबार आउनु गाह्रो भएको चाहिँ राति प्रार्थना भएर हो। अनि सिधै भनिदिएको आज तपाईँहरूलाई, नलुकाइकन भनिदिएको। वेदी हो मण्डली, वेदी। वेदी गाह्रो हुन्छ। वेदीमा हामीले पनि बलिदान गर्नै पर्छ। बलिदान भएपछि मात्रै महिमा आउने। हेर्नुहोस्, महिमा चाहिँ महँगो हुन्छ। शनिबार हाम्रो यहाँ 1 घन्टा प्रार्थना हुन्छ, फायर प्रार्थना हुन्छ, अनि ठुलो काम भइरहेको छ त्यो प्रार्थनाले। त्यो वेदी हो, वेदीमा हामी आउनुपर्छ। वेदी गाह्रै हुन्छ। वेदीमा आउने काम नि इजी हुँदैन। हेर्नुहोस्, पाप गर्नलाई इजी हुन्छ, पाप गर्नलाई केही गर्नु पर्दैन, पाप गर्नलाई पाप अगाडि आइपुग्छ, पाप गर्न पनि सजिलो हुन्छ। हेर्नुहोस्, वेदी बनाउनलाई गाह्रो हुन्छ, तर हामीले बनायौँ भने त्यो वेदीबाट के हुन्छ? जीवन बग्छ, महिमा बग्छ, अभिषेक बग्छ, चङ्गाई बग्छ, छुटकारा बग्छ। त्यो वेदीबाट बग्ने हो। आज वेदी नभएर हाम्रो प्रयास त छ नि, तर केही पनि भएको छैन। हेर्नुहोस्, वेदी नभएर हो। ल, हामी एउटा पदलाई पढौँ, दानियल 6 अध्यायको 10 पद। दानियल 6 अध्याय उसको 10 पद। ल, तपाईँले पाउनुभयो होला। म यहाँ पढ्छु, मलाई ढिलो भइरहेको छ है त, म एकदम चाँडै गर्दैछु। म यहाँ पढिहालेँ, तपाईँ सुन्नुहोस्, तपाईँले हेर्नुहोस्। त्यहाँ यसरी भनेको छ, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। यो उसको वेदी बनेको थियो। हेर्नुहोस्, दानियलको नि यो वेदी भएको थियो। यहाँ के भनेको छ? उनले यहाँ भनेको छ, उनी पहिले जस्तै दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे।
यो चाहिँ वेदी हो। त्यहाँ उसलाई गाह्रो छ। त्यहाँ के भनेको छ, यदि कसैले प्रार्थना गर्यो भने त्यो मान्छे मर्नुपर्छ। उसलाई डेथ भर्डिक्ट आएको छ प्रार्थना गर्नेहरूलाई, मतलब प्रार्थना पनि अब त्यो राजालाई बाहेक अरूलाई प्रार्थना गर्नेलाई त्यहाँनिर मार्ने भन्ने हुकुम आएको छ। त्यति बेला पनि दानियलले नि भन्यो, होइन, जसले जेसुकै भन्नुहोस्, मेरो वेदी छ, म गएर प्रार्थना गर्छु गर्छु, म घोडा टेक्छु टेक्छु। त्यो उसले भन्यो दानियलले। अनि दानियल पछि विजय भयो, उसलाई सेवाले केही पनि गरेन, ऊ त्यहाँबाट विजय भयो। हेर्नुहोस्, वेदीबाट नि हेर्नुहोस् विजय आउँछ। हेर्नुहोस्, वेदीबाट विजय आउँछ। वेदीबाट दानियल गयो प्रार्थना गर्नलाई, ऊ डराएन। त्यहाँ पुरै हुकुम आएको थियो, जसले प्रार्थना गर्छ त्यो मान्छे मर्नुपर्छ भनेर भनेको थियो। तर वेदी भएपछि उसलाई फरक परेन। अरू भएदेखि हामी भएदेखि भन्थ्यो, ओहो ज्यान भए पो सबै हुन्छ त, ज्यान नै गयो भने के हुन्छ र, है। अझ हामी भन्छौँ नि, स्वास्थ्य भए पो अरू हुन्छ र, निन्द्रा भए पो अरू हुन्छ र, है। हाम्रो लागि त्यही भइरहेको छ नि आज, निन्द्रा पुगे पो बल्ल हुन्छ र, है। त्यो छ आज हाम्रो। उसले भन्यो, होइन होइन, जेसुकै होस् म चाहिँ वेदी बनाउने हो, निन्द्रा पुगोस् कि नपुगोस् मैले प्रार्थना गर्ने हो। खै त आमेन आएन त, किन हो नगर्ने हो प्रार्थना? त्यो वेदी हो, हेर्नुहोस्, जेसुकै होस् म आउने हो वेदीमा, वेदी बनाउने हो, किनकि वेदीबाट विजय आउँछ, वेदीबाट नि हेर्नु छुटकारा आउँछ। वेदी बनेपछि त्यो कुरा आफै बग्छ। आज वेदी नभएर हामीले को कोलाई भन्छौँ नि, केही पनि हुँदैन। हेर्नुहोस्, हामी बुढो हुन्छौँ, बरु उमेर पाक्छ, अनि त्यही हो गवाई, यस्तै हो, यो भएन त्यो भएन, त्यहाँ हामी जाने हो, प्रभु धन्यवाद भन्ने जाने हो। तर वेदी बनायो भने हामीले हेर्नुहोस् त्यहाँ देख्छौँ विजय, हाम्रो एक एक पलमा विजय आउँछ मण्डली। वेदी बनायो भने हेर्नुहोस्, वेदी हुने जीवनमा नि हेर्नुहोस् हरेक कुरामा विजय आउँछ, सबै कुरामा वेदी भयो भने। दानियल हेर्नुहोस् त कस्तो अवस्थामा थियो, ऊ त भन्ने हो भने त प्रधानमन्त्री त्यही माथि, हामी जस्तो होइन है, हामी जस्तो अर्को होइन। दानियल चाहिँ प्रधानमन्त्री थियो, चाहिँ राष्ट्र प्रमुख थियो, उसको पद जाँदै थियो त्यो बेलामा, पदको पनि उसले माया गरेन, उसको पद ज्यान केही माया गरेन, तर उसले के बनायो, वेदी चाहिँ बनायो। हेर्नुहोस्, ऊ त्यहाँ उभियो, उसले त्यहाँनिर प्रार्थना नगरेर उसले आफ्नो पद जोगाउनु पर्ने हो। मेरो काम, मेरो कम्पनी, अझ हाम्रो यो साँच्चै नै माया हो कि बाहिर थाहा छैन मलाई त, म दङ्गै पर्छु कि हामी यस्तो माया गर्छौँ कम्पनीलाई, राम्रो हो माया गर्नुहोस्, इमान्दार बन्नुहोस्, तर हामी यस्तो गर्छौँ कि यदि म भएन भने कम्पनी पनि चल्दैन भने जस्तो हामी गर्छौँ कि हाम्रो जब कामले गर्दाखेरि सन्डे कामले कम्पनीको सबै त्यो डल्लै काम नै बन्द जस्तो हामी गर्छौँ कि। अब यो नबुझेर हो कि या हामी साँच्चै माया भएर मलाई थाहा छैन, मलाई माफ गर्नुहोस् है त, सायद मेरो न्याय सही भएन होला। हामी यस्तो गर्छौँ कि यदि म भएन भने कम्पनी बन्द हुन्छ, हुँदैन नि हो। तपाईँ नेपाल गएपछि कम्पनी चलिरहेको हुन्छ त, भोलि तपाईँलाई बिरामी होस् त, त जा यहाँबाट काम छैन भन्छ कम्पनीले। हेर्नुहोस्, हामीले लिनुपर्ने प्रभुलाई हो नि, प्रभुले हाम्रो साथ छोड्नुहुन्न। तर हामी क्षणिक कुरामा के साह्रो हामी मोह भएको के हुन त, यो वेदी नभए मूर्ति हो। हेर्नुहोस्, वेदी भएन भने मूर्ति चाहिँ पक्का हुन्छ। हेर्नुहोस्, यदि हामीले वेदी बनाएन भने मूर्ति हामीमा हुन्छ, मोहको मूर्ति, लालचको मूर्ति यहाँ हुन्छ, अनि त्यही हामीले अँगालेर बस्छौँ। तर वेदी भयो भने फेरि मूर्ति यहाँ बस्न पाउँदैन। हेर्नुहोस्, यो छ रमाइलो कुरो छ यहाँनिर, गजब कुरा छ। यदि वेदी हाम्रो बन्यो भने नि मूर्तिले यहाँ ठाउँ पाउँदैन, त्यो मूर्ति बाहिर आउँछ वेदी भयो भने। तर वेदी भएन भने चाहिँ हाम्रो मूर्ति नै यहाँ ठुलो हुन्छ। मेरो कम्पनी, मेरो काम, मेरो पैसा, के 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 कुराहरू छ नि यो हाम्रो लागि प्रभु दिनुहुन्छ। प्रभुले भन्नुभएको छ, सबै थोक बाइबलले भनेको छ, जीवन र भक्तिलाई चाहिने प्रत्येक थोक हामीलाई दिनुभएको छ। हरेक कुरा हाम्रो लागि छ, प्रभुले दिनुभएको छ। तर हामीले खोज्नुपर्ने पहिला उहाँको राज्य र उहाँको धार्मिकता हो नि। वेदीबाट हामी आउनु पर्ने, त्यहाँनिर हामी त्यहाँ उभिनु पर्ने हो। तर हाम्रो लागि हाम्रो कम्पनी, काम, पैसा के के आज मूर्ति भइरहेको छ मण्डली। हेर्नुहोस्, यो चाहिँ सही वेदी हो, यसलाई भन्छ सही ढाँचाको वेदी। शिक्षा, सङ्गति, प्रभुभोज अनि प्रार्थना, त्यो पनि भक्ति साथ लागिरहने, भक्ति साथ, मन पर्दा मात्रै होइन, मुडमा होइन। आज मन पर्यो आज चर्च आइदिएँ, पछि मन परेन आइनँ, है म सुत्दिएँ, म कहाँ गइदिएँ, त्यो भक्ति होइन।
मन पर्दा आउने, नपर्दा नआउने चाहिँ भक्ति होइन। भक्ति भनेको मलाई मन परोस् कि नपरोस्, लाभ होस् छोटो होस्, म सङ्गति आउँछु, म प्रभुलाई भेट्छु, म वेदी बनाउँछु, म शिक्षा सिक्छु, म सङ्गति गर्छु, म प्रभु भोज खान्छु, म प्रार्थना गर्छु, यो चाहिँ भक्ति हो। सबैलाई सबै कुरा मन पर्दैन हेर्नुहोस्, त्यो हाम्रो आफ्नै बानी छ। कतिलाई म बोलेको मन नपरिरहेको होला, ठिकै छ, त्यो तपाईँले गर्न पाउनुहुन्छ, तर प्रभुलाई छोड्नु भएन नि त। हामीले मेरो आवाजलाई सुनेर तपाईँ टाढा हुनु भएन नि होला। त्यो कुरा मैले सिक्नु, मैले मिलाउनुपर्छ, त्यो म मानिलिन्छु, मेरो कमजोरीलाई मैले मिलाउनुपर्छ, हो त्यो पक्कै मैले गर्नुपर्छ, मैले सही कुरा बोल्नुपर्छ, त्यो मेरो एकदम त्यो मेरो जिम्मेवारी हो। तर त्यसलाई हेरेर म चाहिँ है सङ्गति जाँदिनँ, चर्च जाँदिनँ भनेर भन्नु चाहिँ हेर्नुहोस्, त्यो चाहिँ हामीले नि मूर्ति पाल्नु हो, वेदीलाई भत्काउनु हो। होला यहाँ कतिजनालाई के के कुरा मन नपर्ला, लाभो भयो अरे, के के भयो अरे, अब खाना पुगेन, के के होला, हुन्छ होला, महँगो भयो, भाडा भएन, के के हुन्छ होला। तर यदि वेदी बनाउनु हो भने महँगै भए पनि टाढै भए पनि हामी आउने बानी गर्नुपर्छ मण्डली। हेर्नुहोस्, त्यो चाहिँ वेदी हो। वेदीमा आएर हामीले हाम्रो साँडेलाई नि बलिदान गर्नुपर्छ। आज साँडे बोझ भएर नि हाम्रो आज मूर्तिको ठाउँ बढ्दैछ। वेदी भत्केर हामी आज खाली रित्तो डरपोक हरुवाहरू भएको छ। हेर्नुहोस्, वेदी नभएर साँडे हाबी भयो नि, साँडे हाम्रो शरीर हाबी भयो, शरीरले पाप गर भन्छ, गरिदियो पाप, किनकि पाप गर्न रमाइलो हुन्छ नि, पाप गर्नलाई मजा आउँछ। पापमा पनि क्षणिक रमाइलो हुन्छ, एकछिनलाई मजै आउँछ पाप गर्न पनि। चोर्न नि मान्छेलाई एकछिन मजा आउँछ, उत्साह आउँछ एकछिन चाहिँ, तर त्यसको दण्ड नि ठुलो हुन्छ। तर वेदीमा आउनलाई हामीलाई गाह्रो हुन्छ, तर हामी आयौँ भने, बानी बसाल्यौँ भने हेर्नुहोस् त वेदीबाट नि हाम्रो लागि चाहिने कुराहरू बगी आउँछ मण्डली। अनि वेदी बनाउने काममा हामी आउनु पर्ने हुन्छ। मैले धेरै कुराहरू भन्नुपर्ने थियो, अझ म अन्तमा आएँ, म अन्त गरेँ, मैले सक्छु अब है त, तपाईँ एक 5 मिनट कुर्नुहोस्, म सक्छु अब, अरू म तपाईँलाई पछि भन्छु। अब हामीले वेदी बनाएपछि के हुन्छ त? शिक्षा, सङ्गति, प्रभुभोज, प्रार्थनाको खाँबोमा हामीले वेदी बनाएपछि भनेको निरन्तर आएपछि के हुन्छ त भन्ने कुरालाई म एउटा पदलाई पढेर अब अन्त गर्छु। हामी अब हेर्नेछौँ योएलको पुस्तक 2 अध्यायको 28 पदलाई। पाउनुभयो? योएल 2 अध्यायको 28 पद पढौँ ल, 1 2 3। त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिनीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। हामी तल पनि पढौँ, ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। त्यहाँ के भनेको सुरुमा? त्यसपछि, के पछि? वेदी बनाएपछि। सही वेदी बनेपछि के हुँदो रहेछ? परमेश्वरले आफ्नो आत्मालाई खन्याउनुहुन्छ। हेर्नुहोस्, सही वेदी बनेपछि परमप्रभुले आफ्नो आत्मा खन्याएर यो काम गर्नुहुन्छ। अगमबाणी बोल्ने, सपनादर्शी हुने, दर्शन देख्ने कामहरू चाहिँ प्रभुले गर्नुहुन्छ। वेदी भएपछि, त्यसपछि भनेको वेदी बनाएपछि भनेको हेर्नुहोस्, अनि अगमबाणी बोल्ने कुरा सुरु हुन्छ, सपना आउँछ, दर्शन आउँछ, परमेश्वरको आत्माको चाहिँ झरी आउँछ वेदी भएपछि। वेदी नहुन्जेल हेर्नुहोस् हाम्रो जति जे गरे नि हुँदैन। हेर्नुहोस्, हामी चिच्याउँ कराउँ केही हुँदैन, तर वेदी भएपछि परमेश्वरले आफ्नो कामलाई गर्नुहुन्छ अनि उहाँले आफ्नो आत्मा खन्याउनुहुन्छ। अनि हाम्रो छोराछोरीहरू अगमबाणी बोल्ने, बुढा मान्छेहरू सपना देख्ने, अनि युवकहरू दर्शन देख्ने हुन्छन्। हेर्नुहोस्, त्यो कुरा भएर आउँछ वेदी भएपछि। त्यही भएर वेदी हाम्रो लागि इम्पोर्टेन्ट छ। यो चाहिँ नभई नहुने कुरा हो, यो चाहिँ अप्सन होइन, भए पनि भयो नभए पनि भएन भन्ने होइन। यो चाहिँ हामीलाई हुनै पर्ने, चाहिने अनिवार्य हो। वेदी भएन भने त परमेश्वरको काम हाम्रो जीवनमा हुन सक्दैन, त्यो कुरा हामीमा हुन सक्दैन। हेर्नुहोस्, अनि वेदी हामीलाई चाहिन्छ, अनिवार्य रूपमा चाहिन्छ। त्यो वेदी बनायो भने परमेश्वरले आफ्नो कार्यलाई हाम्रो जीवनमा गर्नुहुन्छ। अनि जब हामी वेदी बनाउँछौँ, पवित्र आत्माको काम हाम्रो छोराछोरीहरूमा, हाम्रो जीवनमा, बुढापाकाहरूमा है त, यो कुराहरू अब बढेर आउँछ। हेर्नुहोस्, त्यही भएर हामीलाई प्रभुले वेदी बनाऊ भनेर भन्नुभएको हो। यसकारण इम्पोर्टेन्ट छ। यो मलाई हावा चलेर भएको होइन। हेर्नुहोस्, यो मेरो इच्छा होइन, यो मेरो आफ्नै कुरा होइन चाहिँ, यो प्रभुले यो कुरा अब हाम्रो मण्डलीमा गर्न चाहनुहुन्छ। उहाँले आफ्नो आत्मा खनाइकन यो कामलाई गर्न चाहनुहुन्छ। अब हामी अगमबाणी बोल्ने, दर्शन देख्ने हुन गइरहेका छौँ। हेर्नुहोस्, यस कारण प्रभुले हामीलाई वेदी बनाउनु भनेर भन्नुभएको हो। आमेन, आमेन। ठुलो महिमा आउँदैछ। हेर्नुहोस्, वेदी बनेपछि ठुलो महिमा आउन छ। हेर्नुहोस्, यसको लागि प्रभुले हामीलाई तयारी हौ भनेर भन्दै हुनुहुन्छ। हेर्नुहोस्, यो चाहिँ तयारीपन हो, यो तयारीपन हो। अहिलेको फास्टिङ, उपवास, मूर्ति निकाल्ने कुरा यो तयारीपन हो। यो चाहिँ रेडी हुने कुरा हो। रेडी भएपछि प्रभुले आफ्नो महिमालाई खन्याउनुहुन्छ, उहाँको महिमा आउँछ, उहाँको आत्माले हामीलाई भर्नुहुन्छ। अनि यो कुराहरू हामीबाट अब बाहिर देखा पर्छ मण्डली। यसको निम्ति हामीलाई प्रभुले यो वेदी बनाऊ भनेर भन्नुभएको छ। सही वेदी, सही वेदी हामीले बनायो भने प्रभुको आत्माले हाम्रो जीवनमा कार्य अवश्य पनि गर्नुहुन्छ। उहाँले स्योरली गर्नुहुन्छ। हेर्नुहोस्, उहाँ झुट बोल्नुहुन्न। तर हाम्रो काम चाहिँ के हो? वेदी बनाउने, शिक्षा, सङ्गति, रोटी भाँच्ने काम र प्रार्थनाद्वारा मूर्ति, कुण्डल, पुरानो वस्त्र र जुत्ता निकाल्ने अनि हामीले यो कुरालाई निर्माण गऱ्यो भने चाहिँ परमेश्वरको काम हामी हाम्रो जीवनमा देख्न पाउँछौँ। आमेन। हुन्छ, अब अन्त गरेँ म। हामी प्रार्थना गर्छौँ। अब सबैजना उठ्नुहोस्, सबैजना खडा हुने समयमा हामी प्रार्थना गरेर अगाडि जान्छौँ। अब